सुन्दर मेरो यो देश रहन्छ
अब यहाँ पृथ्वीनारायण शाहले राष्ट्रको एकीकरण गरिसके पश्चात पनि देवघाटमा आएर दर्शन गर्नुभएको थियो भन्ने कुरा कहीँ कतै भेटिन्छ होइन? तपाईँले पनि आज देवघाटमा दर्शन गर्नुभएको छ। अब देशले कहीँ कतैबाट अब यो निकास पाउने आश गर्न सकिन्छ?
धर्म रक्षति रक्षक भन्छ। हामीले धर्मको रक्षा गऱ्यौँ भने धर्मले हामीलाई रक्षा गर्छ।
मैमा झल्की नेपालकै मुटुमा चल्छन् धुकधुकी।
नेपालको हामीले रक्षा गऱ्यौँ भने नेपालले हामीलाई रक्षा गर्छ। नारीहरूको हामीले रक्षा गऱ्यौँ भने नारीहरूले हामीलाई रक्षा गर्छ। नारीहरूले पनि आफ्नो आमा होइन, गाईको हामीले रक्षा गऱ्यौँ भने गाईले लाग्छ।
अनेक स्वरका लहरी बोकेर बग्छन् हिमनदी। मैमा झल्की नेपालकै मुटुमा चल्छन् धुकधुकी।
प्राकृतिकको हामीले रक्षा गऱ्यौँ भने प्राकृतिकले पनि हामीलाई रुख पऱ्यो, अक्सिजन सबै हाम्रो
स्वतन्त्रताको सम्मान अटल गाउने नेपाली, स्वतन्त्रताको सम्मान अटल गाउने नेपाली।
त्यसले गर्दाखेरि एउटा कुरा सिक्नु तपाईँहरूको 75 वर्ष छ नि, अहिलेसम्म सबै टिक्यो। राजनीतिको मामला दुर्गा प्रसाईले मैले पनि ग्रहण गरेँ।
सम्पूर्ण जगत मोहित पार्दछन् चुली हिमाली, सम्पूर्ण जगत मोहित पार्दछन् चुली हिमाली।
फेरि यो अरू पार्टीकोले अहिले बोलेर भरे निस्किन्छ त्यो हो। झापाको कोटिहोममा हामीले ठुलो मेरो बुवाहरूले त्यतिखेर लगाउँथ्यो होइन, मैले अहिले
सुन्दर मेरो यो देश रहन्छ विश्व झुमेर।
म उहाँलाई साक्षी राखेर के भन्छु भने म बिक्दिनँ, मलाई बिक्ने कुमति नआओस्, मलाई सबैजनाले सहयोग गरौँ, हाम्रो अभियानलाई हामी सबैलाई सहयोग गरौँ, व्यवस्था परिवर्तनमा लागौँ, गरिबलाई धनी बनाउने बाटोमा लागौँ। वैदिक सनातनीहरूको देश हो यो, सनातन हिन्दू अधिराज्य कायम गरौँ, राष्ट्र संस्था स्थापना गरौँ भनेर लागेको। मेरो अर्को कुनै उद्देश्य छैन। मलाई प्रधानमन्त्री हुने उद्देश्य, सांसद हुने उद्देश्य, गाडी चढ्ने रहर मलाई छैन।
पृथ्वीनारायण शाहले समेत दर्शन गरेको यो देवघाटमा आएर तपाईँले चाहिँ यसरी भक्ति गरिरहँदाखेरि तपाईँले के प्रण गर्नुभयो अहिले?
मैले अहिले सबैसँग लघुवित्त पीडित भयो, सहकारी पीडित भयो, बैंकबाट कालो सूचीमा परेका मान्छेहरू भए, सबै व्यवहार बिग्रेर विदेशीमा परेका मान्छेहरू सबैका लागि मैले के भने सबैलाई राम्रो होस्, सबैले आफ्नो देशमा फर्केर काम गरेर खाने वातावरण बनोस् भन्ने मैले
आफ्नो लागि केही माग्नु भएन?
मैले मेरो लागि केही मागिनँ, मेरो लागि छँदैछ तपाईँहरू सबै।
देशको रक्षा खोलेर हामीहरू सामु एउटा उदाहरणको रूपमा प्रस्तुत हुनुहुने सबै आदरणीय गुरुहरूलाई चाहिँ म मेरो भित्री मनदेखि मेरो तर्फबाट, समस्त नारी जगतको तर्फबाट यहाँहरूलाई चाहिँ म नमन गर्दै धेरैभन्दा धेरै धन्यवाद टक्राउन चाहन्छु। ईश्वरले तपाईँको साथ सधैँ अहिले तपाईँ जति वर्षको हुनुहुन्छ यसमा चाहिँ कम्तीमा पनि तपाईँको चाहिँ 100 वर्ष पुगुन्, यसरी नै धर्मको रक्षा गर्दै जानु भन्ने आशा पनि लिएको छु, शुभकामना पनि माग्न चाहन्छु, भगवान्सँग कामना पनि गर्दछु। र आज म यस महात्मा बुझिराख्दाखेरि मैले जति पनि धेरै
सम्झन्छु म फर्कियाओ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्कियाओ शान्ति भन्दै डाफे मुना रुन्छन्। फर्कियाओ शान्ति तिमी लाली गुराँस भन्छन्।
प्राङ्गणमा 1008 कन्या पूजा गर्ने कार्यक्रम छ आज।
फर्कियाओ शान्ति भन्दै डाफे मुना रुन्छन्।
यो कोटी होम भएर नाताहरूमा 1008 कन्याका माता पिता सहित उपस्थित रहँदा यहाँ
फर्कियाओ शान्ति तिमी।
खुट्टा टेक्ने ठाउँ समेत नरहेको यहाँहरूले देख्न सक्नुहुन्छ।
पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको।
ल साथीहरू, यो चाहिँ कोटिहोम आश्रममा, कोटिहोम आश्रममा 1008 कन्या पूजा गर्ने स्थल हो। 1008 कन्याहरू बाँड रहेको छ यहाँ।
पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको।
एउटा यस्तो वैदिक माध्यम हो जसले कन्या महिलाहरूलाई पूजा गर्छ, भिलेज गर्ने होला है त। जय गुरु महाकाल।
फर्कियाओ शान्ति तिमी होइन भने बात लाग्ला आउने पिँढीको।
अनि 36 इन्चको लेखा तपाईँ जुलाई वर्ष भनेर के होला, जुलाई
फर्कियाओ शान्ति तिमी लाली गुराँस भन्छन्।
अनि हामी यसलाई 36 इन्चको देश
फर्कियाओ शान्ति भन्दै डाफे मुनाल रुन्छन्।
जसको कानुनको बुद्धको आधारमा हामीले यो बिहा हो, आज गरिरहेको छ। नारायणगढ होइन कि
फर्कियाओ शान्ति तिमी।
हामीले यो पुरा बहिरो यात्रा जबसम्म 64 ज्योतिर्लिङ्गको यात्रा गरेर 64 नारायणको गरेर माथि 18 ज्योतिर्लिङ्गमा गएर ल्याएर ल्याएर त्यहाँ मेमुनीको दर्शन गरेपछि मात्रै माधव नारायणको 36
पोछिएका सिउँदोहरू तिम्रै बाटो हेर्छन्, असहाय टुहुरा पनि तिम्रै काख खोज्छन्।
देश भनेको देश मैले त्यो देशको यो ठाउँमा सिद्धै हुनुपर्छ। अहिले यहाँ
पोछिएका सिउँदोहरू तिम्रै बाटो हेर्छन्, असहाय टुहुरा पनि तिम्रै काख खोज्छन्। फर्कियाओ शान्ति तिमी होइन भने आँसु लाग्ला नेपाल आमाको। फर्कियाओ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्कियाओ शान्ति भन्दै डाफे मुनाल रुन्छन्। फर्कियाओ शान्ति तिमी लाली गुराँस भन्छन्। फर्कियाओ शान्ति भन्दै डाफे मुनाल रुन्छन्।
हिन्दीको देश के हो त? वैदिकको देश, त्यो हिन्दूको देश हो। पहिला हाम्रो माघे खोज्न जाने, माघेमा गएर माघेलाई माघे भन्छ।
फर्कियाओ शान्ति तिमी।
वेद भनेको यो के हो त? बोध हुनुपर्ने कुरा हो नि, त्यही भएर बुद्धको देश भनिरहेको छ। त्यो कुरा हामीलाई बोध छ त। यसका निमित्त योगी नरहरिनाथज्यूले हिजो यत्रो खोज गरिबक्सेको हिमखण्डदेखि लिएर हजुरले नि मज्यू हो नि, के भन्नुभएको थियो
नेपाली